दर्शक नमस्ते, साहित्यिक नमन, हार्दिक स्वागतम सम्पूर्णलाई। रचनाका मुनाहरू सामाजिक सञ्जालभित्र र युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम अनि विनम्र अनुरोध छ, हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला। यही हजुरको एउटा सच्चा सहयोग हुनेछ। र नेपाली भावना, नेपाली गजल, कथा, कविता, मुक्तकहरू यदि मन पर्छन् भएको छन् भने पनि हामीलाई साथीहरूमा सेयर गरिदिनु होला र हामीलाई हौसलाको लागि सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। र आफ्ना अमूल्य रचनाहरू भए पनि हामी हाम्रो कमेन्ट बक्समा या फेरि फेसबुक च्यानल, मेसेन्जर आदिमा पठाउन सक्नुहुनेछ। र म प्रस्तुता धनारी तारा समर्पण आज पनि फेरि उपस्थित भएको छु एउटा शार्दूलविक्रीडित छन्दमा कविता वाचन गर्ने प्रयासमा। र शङ्कर ढकाल तानसेन पाल्पाका कवि हुनुहुन्छ, उहाँको एउटा कविता फेरि आज पनि लिएर आएको छु। यस्तो छ उहाँको कविता। कविताको शीर्षक छ म र मेरो माटो। माटो काञ्चन हो, सुबास पथ हो, रित्तिन्न यसको मसी। माटो काञ्चन हो, सुबास पथ हो, रित्तिन्न यसको मसी। श्री भण्डार असंख्य अन्नधनका छन् मुक्तिकामा बसी। श्री भण्डार असंख्य अन्नधनका छन् मुक्तिकामा बसी। सोझा कर्मठ किस्मती कृषक भई आराम खोज्दै खुसी। माटामै पटुका र कम्मर कसी भेट्ने छु मैले शशि। माटामै पटुका र कम्मर कसी भेट्ने छु मैले शशि। विदेशी नबनी दरिद्र जन्मा बाँडे दया काञ्चना। विदेशी नबनी दरिद्र जन्मा बाँडे दया काञ्चना। बानी औ व्यवहार सभ्य सुकुलो राखे सधैँ चम्कन। बानी औ व्यवहार सभ्य सुकुलो राखे सधैँ चम्कन। मान्छेका ममता महत्त्वमतीले पारे सदा कञ्चन। मान्छेका ममता महत्त्वमतीले पारे सदा कञ्चन। मासे तस्कर दुष्ट दुश्मनहरू बाटो हुँदा पावन। मासे तस्कर दुष्ट दुश्मनहरू माटो हुँदा पावन। नेपाली जन एउटै रङ्ग भरे माला मिलाई उनी। नेपाली जन एउटै रङ्ग भरे माला मिलाई उनी। मौरी झैँ श्रम शक्तिले अघि बढे गम्भीर योद्धा बनी। मौरी झैँ श्रम शक्तिले अघि बढे गम्भीर योद्धा बनी। फाले नित्यमा श्वेत रक्त गतिलो नक्सा र झन्डा चिनी। फाले नित्य र म श्वेत रक्त गतिलो झन्डा र नक्सा र झन्डा चिनी। मैले नित्य लिए सफा रसहरू सानन्द सञ्जीवनी। मैले नित्य लिए सदा रसहरू, मैले नित्य लिए सफा रसहरू सानन्द सञ्जीवनी। माटो कञ्चन राख पौरख गरे शैलेश झैँ चम्किए। माटो कञ्चन राख्न पौरख गरे शैलेश झैँ चम्किए। हिंसा दुर्व्यवहार कति नगरी सन्मार्गमा लम्किए। हिंसा दुर्व्यवहार कति नगरी सन्मार्गमा लम्किए। जित्दै भास्कर नित्य मानवभरि शिक्षा सुरक्षा दिए। जित्दै भास्कर नित्य मानवभरि शिक्षा सुरक्षा दिए। नेपाली मन हो भने गगन झैँ यही भूमिमा दङ्गिए। नेपाली मन हो भने गगन झैँ यही भूमिमा दङ्गिए। खेती सुन्दर बन्न सक्दछ गुनी। अन्तिम श्लोक। खेती सुन्दर बन्न सक्दछ गुनी माटो भए उर्वर। खेती सुन्दर बन्न सक्दछ गुनी माटो भए उर्वर। फुल्छन् फुल र फल्छन् फलहरू माटो भए उज्जर। फुल्छन् फुल र फल्छन् फलहरू माटो भए उज्जर। माटामै नरजीवका घर भई बस्छन् सधैँ ईश्वर। माटामै नरजीवका घर भई बस्छन् सधैँ ईश्वर। यसकै नित्यमा कर्म वीर जसरी राख्ने गरे सिन्दुर। यसकै नित्यमा कर्म वीर जसरी राख्ने गरे सिन्दुर, राख्ने गरे सिन्दुर। हवस् त, धन्यवाद शङ्कर ढकालज्यूलाई सुन्दर कविताको लागि, देशभक्ति कविताको लागि। शार्दूलविक्रीडित छन्दमा थियो र मैले जाने नजानी भट्याएको छु। जो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। हजुरहरू सम्पूर्णलाई यही आह्वानका साथै आजको बसाइबाट रचनाका मुनाहरूबाट म प्रस्तोता बङ्गाली तारा समर्पण छुटिन चाहन्छु र यहाँसम्म भिडियो हेरिदिनु मन परे एक लाइक र बेल आइकन पनि दबाइदिनु होला र सब्सक्राइब पनि गर्नु नबिर्सनु होला र आफ्ना साथीहरूमा पनि सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। यही एउटा कर्तव्य पालन गर्नुहोला भन्न चाहन्छु। हवस् त, आगामी दिनहरूमा फेरि म अरू रचनाहरू लिएर उपस्थित हुनेछु। तबसम्मलाई आज्ञा पाउँ। जब आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा। बाई।